जेएनजी जान्छन्।
तर हाम्रो देशमा छ नि यस पटक जस्तो भारतको भूमिकालाई लिएर पनि मान्छेहरूले प्रशंसा गरे, किनभने भारत चुप लाएर बस्यो, सहयोग गर्यो भनेर। तपाईँलाई के लाग्छ?
र अब सत्य बोल्नुपर्छ, भारतले आफू देखिँदैन, देखिए नभएको कुरा भन्नु हुँदैन।
यसबाट देखेन नि त भारत सिनमा
उसको मिडियाहरूबाट आन्दोलन सुरु भइसकेपछि कभरेज भएको हो, व्यापक कभरेज भएको हो।
होइन, आन्दोलनलाई साथ दियो।
सुन्न, तर पछिल्लो एक दुई दिनमा चाहिँ भारतीय मिडियाहरूमा व्यापक असन्तुष्टि देखिएको थियो। केही कारणले गर्दा नयाँ सरकारले त्यसलाई ब्यालेन्स गर्छ। इभन चिनसँग पनि संशय हुनसक्छ, के हो कसो हो भनेर ब्यालेन्स गर्नुपर्छ भारत र चिनसँग, र बिगार्दिन सक्छन् पश्चिमले पनि। त्यसैले नेपालको परराष्ट्र नीतिको आधार के हुनुपर्छ, अहिंसा र शान्ति हुनुपर्छ भनेर मैले बारम्बार भने। यिनीहरू त के भने खेल्न थाले, यिनीहरूले चिनलाई पनि खेलाए भने, इन्डियालाई पनि खेलाए भने, अब आज परिस्थिति यो भयो। त्यसकारण हामी अघि आउँदै थियौँ कुरो अघि तपाईँको एउटा त मिडियाले अरूले पुरानो अर्डर भनेर यही जसलाई इतिहासले धुत्कार्यो र घृणा गरेर चाहिँ तिरस्कार गर्यो र आन्दोलन भयो, तिनै मान्छेलाई अगाडि ल्याएर अब समुन्नत हुनुपर्छ। म पनि देखिन चाहन्न, म त भोलिन्टियर हो, बोलाए तपाईँहरूले आउने मात्रै हो होइन, मेरो त रोल छैन, सत्तामा जाने पनि छैन, पहिलेदेखि भनिसकेँ। त हामीलाई पनि नल्याउनुहोस्, तर अब नयाँ मान्छेहरूलाई ल्याउनुहोस्।